पुलको खिचिदिउँ न त एउटा भनेर तेल हाल्न पाउँ है, अनि जाउँ तेल हाल्न जाउँ हालौँ। पम्प किधर थियो रे भाइ? Petrol pump. गाडी सुमोहरू चाहिँ हुर्रिएरै आउँछ यहाँ पनि। रोड त अब त यत्रै हो नि यहाँ त, रोड सानै हो क्या रोड। अब चाहिँ रोड एकदम सानोमा यत्तिकैमा जान्छ, हलिसे जाने रोड होइन, गान्द्रङ गुन्द्रुङ। बाइकमा नि काँचा खिचेको आवाज आउने भएछ। अब हामी चाहिँ फेरि कोसीबाट मासतिर चढ्दैछौँ। सावधान दुर्घटना अरे यहाँ धेरै एकदम ऊ हुँदो ग्रस्त क्षेत्र रहेछ होइन, शीत रहेछ नि त धेरै, घामै नआउने ठाउँ रहेछ यो है। आमामा यस्तो चिसो हुने ठाउँ रहेछ नि, पुरै भुइँ चाहिँ पुरै आइस आइस माइनसमा। बाटो छेकिदेऊ न। सानो छ हौ यहाँको रोड, अझ माथि माथि झन् सानो छ यहाँको रोड। ए ल ल, मस्त उकालो चढेर आएको हामी 15 भनेपछि 25 मिनटमा चाहिँ माथि पुग्छौँ होला। पिच भएपछि चाहिँ हिँड्नलाई जहाँ पनि सजिलो हुन्छ यात्रा गर्नलाई चाहिँ। अब अहिले कच्ची भएको भए कम तनाव हुन्छ, यत्तिकै कच्ची नै कच्ची आयो भने त टेन्सन हो नि त फेरि। अलिअलि कच्ची आउँदा त टेन्सन भएन, अलि अगाडि गएर पिच भेटिन्छ भन्ने भइहाल्छ। पुरै यत्तिकै हिँड्न पर्दा चाहिँ डबल बाटो पुरै खर्च हुने कि अब तेल त्यस्तै बाइक बाइक ढुट्टो। यो चाहिँ बेतली गएको जस्तो बाटो लाग्छ मलाई, ट्याक्कै फर्पुबाट मासतिर हिँडे जस्तै बाटो यो, सरर त्यस्तै त्यस्तै हो रोड पनि। अब यहाँ चाहिँ महादेव स्थान, यहाँबाट माथि गएपछि चाहिँ खोटाङ हलिसेको बाटो चाहिँ बवाल भेटिन्छ फेरि। दिक्तेल बजार।
टर्निङ पोइन्ट सही सही सानो रोड र टर्निङ मजाको आउँछ नि आउनु त। अब हामी लगभग अलिअलि बढाउनै पर्छ रफ्तार, धेरै बिस्तारै हिँडेर नि घुम्न आएको होइनौँ हामी होइन। बाटो त डेन्जर तालले बनाएको नि यहाँ पनि, आमा पुरै भिरमा धेरै दुःखले आएको कष्टले आएको बाटो रहेछ यो पनि। मजा लाग्छ यस्तो टर्निङ, खासै नराम्रो बाटो भन्न मिल्दैन होइन। पिच भएपछि त मान्छेलाई चाहे सानो होस् चाहे ठुलो होस् आनन्द आउँछ नि त बाइकमा त। सावधान चाहिँ धेरै गरेर हिँड्न पर्ने रहेछ यहाँनिर, जति टाँस्दै रहेछ धेरै गाडीहरू पहिरो यताउता आउनु रहेछ नि त, धेरै बत्तेर नि हिँड्न आउँदैन, कहाँनिर खाल्टो आउँछ भन्ने यस्तो सानो अफरोडमा थाहै हुँदैन। फेरि आफूले कन्ट्रोल गर्दा गर्दा नि उताबाट आएर दिइहाल्छ भ्ल्याच चाहिँ। फेरि कुनै कुनैले त आफ्नो चाहिँ क्लच हाफ क्लच ह्याँ आउँछ जतिखेर नि मजै नआउने साउन्ड बाइकको। अहिले त आनन्द आइरह होला होइन कोही कोहीलाई चाहिँ, म बोलिरहेको उसलाई चाहिँ आनन्द आइरहेछ, सुनिरहेछ होइन त। टर्निङै टर्निङ, यो हाम्रो खाँडचेरबाट मुडेसम्मको टर्निङ भन्दा पनि धेरै टर्निङ छ कि क्या हो यता। गर्न पर्ने रहेछ, अहिले झर्दा गर्न पऱ्यो। कति घुम्ती रहेछ हाम्रो त 22 घुम्ती भन्थ्यो, यो चाहिँ कति घुम्ती हुने रहेछ हलिसेको चाहिँ। टर्निङै टर्निङ छ नि खतरा, सै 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 फेरि जा आइजा फेरि जा आइजा। ठाउँ पनि त्यस्तै त्यस्तै रहेछ यो होइन। यो चाहिँ अलिक भिड, त्यो त चाहिँ अलिक सम्म सम्म पनि छ। सल्लाहको फ्लेभरै अर्को आउँछ नि, आनन्दको हावा नै। टर्निङै टर्निङ रहेछ ल। टर्निङ चाहिँ अहिले आउँदा चाहिँ गनेर आउनुपर्छ है भनेको, तर भिडियोमा हेर्दा नि हुन्छ कतिवटा टर्निङ रहेछ भनेर। गर्न पर्ने गर्नु कतिवटा रहेछ, मैले त गनेन बिर्सेँ। हलिसे आउने टर्निङ गर्नुहोस् तपाईँहरू कतिवटा रहेछ भनेर। जस सावधान चाहिँ जहाँसुकै लेखेर रहेछ, ट्याक्क केयरफुल्ली हिँड्न पर्ने ठाउँ रहेछ यो। अब यस्तो बेलामा धेरै बोल्न नि आउँदैन भ्लग बनाउने बेलामा होइन। आज अब घुम्न आइयो, भ्यू राम्रो छ, यस्तो ठाउँहरूमा आउनुहोस् सबैजना, आउनुपर्छ, घुम्नु गर्नुपर्छ। धेरै घरमा बसेर पैसा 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 नि ठुलो होइन हो धेरै, किनकि जिन्दगीमा पैसै मात्रै चल्दैन नि मान्छेको, घुम्न नि पर्छ। म त घुमिरहेको हुन्छु प्रायः धेरै जिन्दगीमा पैसा नभए नि। अब यही सरप्राइज भिडियो सबैलाई, अब म यता घुम्न आउँछु भन्ने नै कसैलाई थाहै छैन नि त। अनएक्सपेक्ट हिँडिदिने बानी हो आफ्नो चाहिँ होइन। थार आए चाहिँ दामी छ ल, यस्तै थारमा चाहिँ सरर चढ्नुपर्छ ल। कुनै दिन जुरेछ भने हाम्रो पनि पालो आउला, भगवान् छन् भने चढ्ने। मान्छेहरू फर्किनिसके, हिजो गएको मान्छेहरू होला होइन यो चाहिँ म्याक्सिमम्। ठाउँ सडक भ्यू मान्छेहरूले अब छैन अहिले गाउँमा, सबै म्याक्सिमम् मान्छेहरू विदेश। कसरी चाहिँ अब यहाँनिर व्यापार गर्नलाई मान्छेहरूलाई पनि बढाउन घुम्न आउनेहरू पनि छैन नि त। म्याक्सिमम् विदेशबाट गएपछि बरु फर्केर आएपछि जाने हो भनेर दुई चारजना फट्टा आउने हो जाने, 20 जना छ भने आउने 2 जना हुन्छ नेपालमा। कहाँबाट हुन्छ त अनि यस्तो पर्यटक क्षेत्र? सब विदेशतिर चाहिँ गएर बरु घुम्ने हो, विदेशको रमाइलो हेर्ने हो, त्यतै सकाउने हो। हेर्न आउने जस्तो पहाडहरू हो है दादाहरू, विदेशतिर होइन। पैसा जोगाउने यहाँ आएर इन्जोय गर्ने। अब यहाँ आएपछि फेरि ओहो नेपाल त कति महँगो भएछ भन्ने होला सबजना। अब नेपालको फेरि त्यही त विदेशमा टक्क कमाउने, यहाँ आएर महँगै भयो भने खाइदिने हो नि त। यस्तो नेचुरल हावा, नेचुरल खानाहरू, नेचुरलमा हिँड्नलाई मान्छे उहाँ कति तडपिनु पर्छ गर्मीमा, यहाँ चिसो भने चिसो, गर्मी भने गर्मी ठाउँमा न एसी न हिटर न फ्रिज, प्रकृतिले दिएको ठाउँ हो नि त। आउनुपर्छ पैसा जोगाएर, नेपाल आएर महँगै भए नि खानुपर्छ। महँगो भनेर चाहिँ मान्छेलाई भन्नुहुन्न कि कसो साथी हो? ठिक छ नि, मेरो त ठिकै छ, तपाईँहरूको के छ? बाटोको हालत यस्तो छ, शीतै शीत। यो चाहिँ लास्ट अप्ठ्यारो बाटो रहेछ नि त, यस्तो नै हुन्छ त बाटो है। शीत त खतरा पर्ने रहेछ, घाम नलाग्ने ठाउँ रहेछ नि त्यो पनि। डेन्जर, भयङ्कर डेन्जर बाटो हो। आमामा, शीतमा त स्लित्त चिप्ल्यो भन्दाखेरि कहाँ पुग्यो होला भन्ने पो डर हुन्छ त। धन्न यति भयो भने बाटो हेर यत्रो भिर पहरो फुटालेर बनाइदिएछ हौ। अनि कहाँबाट शीत आओस् त्यो जङ्गलमा? पहिला मान्छे मात्रै हिँड्ने बाटो हो र यहाँनिर बाँदर हिँड्ने भिर हो। अहिले गाडी बाटो घोडा हिँडेर यहाँ भूत केही आउँदैन अहिले। पहिला भूत आउँछ भन्थ्यो, डराउँथ्यो मान्छे दिउँसै। शीत चाहिँ डेन्जर छ, आनन्दले हिँड्नुपर्छ शीतमा, धेरै कुदाउनु हुँदैन होइन। पहरो त डेन्जर छ नि साथी हो, डेन्जर छ पहरो। ल जता अब माथि अलि माथि पुगेपछि चाहिँ पिच आउँछ कि, पिच भन्न आएछ। घाम घाम कस्तो शीत परेछ है होइन त? किन नबोले गरेको है। मेरो साथी छ यहाँ पछाडि एउटा ड्राइभर, खालि गीत गाएर मात्रै हिँड्छ, अगाडिबाट बोलेको पछाडि सुन्दैन नि त, त्यही भएर नि हो किन खाल्टो आएछ। बाइकमा चाहिँ त्यही हो, अगाडिबाट हामीले के के बोलिरहेछ भने पछाडि मान्छे चाहिँ मात्रै गर्ने हुन्छ, बुझ्न चाहिँ बुझेको हुँदैन केही, फेरि अँ चाहिँ दिइरहन्छ फेरि। गाह्रो छ हो, गाह्रो छ बाइकमा हिँड्नलाई नि केटा हो। त्यही भएर ध्यान दिएर के रे भनेर ठुलो स्वरले चिच्याइ सुनेन मैले भन्नुपर्छ। तर चिसो चाहिँ लास्ट छ है। ल भ्यू पनि बवाल छैन, अलि माथिबाट अब तलको भ्यूहरू बवाल देखिन्छ, खोल्छु। अझ माथि धनकुटा हिलै पुग्यो भने चाहिँ बवाल बवाल हिमालहरू नै देखिन्छ कि, तर यस्तो तुमालो लागेको छ देखिँदैन होला हौ। घुम्तीहरू चाहिँ जतातता पनि लास्ट घुम्ती चाहिँ गर्नै पर्ने रहेछ है गाइस, कतिवटा रहेछ भिडियोमा गर्नु होला है। हलिसे आउने घुम्ती पुरै माथिसम्मकै घुम्ती हालिदिन्छु म, कति घुम्ती आउनु रहेछ काउन्टिङ। ल घुम्ती घुम्ती छ नि त, ल छैन त घुम्ती नै घुम्ती। अहिलेसम्म हामी ल धेरै त होइन, 15 घुम्ती चाहिँ कट्यौँ कि 10 घुम्ती 15 घुम्ती 12 घुम्ती चाहिँ कट्यो होला हौ। जो हलिसे आउँदा घुम्ती नै घुम्ती, रिङ्गाड चाहिँ लाग्दो रहेछ सुई सुई घुमाउँदै। चिलमा हिँड्ने हो, खासै त्यस्तो अप्ठ्यारो नै लाग्दैन नि हौ। चिल बाटोहरू हाम्रो लागि यिनीहरू भने। अब भ्लग चाहिँ मेरो त डेन्जर डेन्जर लामो जान्छ प्रायः, अब छोटो हाल्ने एडिट गर्ने आदतै छैन, जैसा बनेगा वैसा डाल देंगे हम। रास्तामा यस्तै हलिसे रास्ता घुम्ती त कुरा गर्दा गर्दा ल घुम्ती चाहिँ गर्न नबिर्स्यौँ है। कुरा गर्दा गर्दा 5वटा घुम्ती कटिसक्यौँ होला हामी। फेरि एकचोटि ब्याक गएर अहिले सरर कति घुम्ती रहेछ भनेर गर्नुपर्छ हामी आएको। ल फेरि घुम्ती त आइत हाल्यो फेरि, अनि खतरा घुम्ती रहेछ है गाइज। खाटचोरीदेखि मुढे 22 घुम्ती भन्थ्यो, यो पो रहेछ क्या हो 20 22 यो 25 घुम्ती छ जस्तो छ। घुम्ती त अझै डेन्जर छ जस्तो छ नि यहाँ, तर यत्रो घुम्ती रहेछ हौ, आमा ख्यालै नगरे अनि त। सरर यो भिडियो चाहिँ म अलिक स्पिड बनाएर हालिदिन्छु होइन, घुम्ती नै घुम्ती मात्रै सर काटेर घुम्ती त डेन्जर रहेछ नि। शीत शीत घाम चाहिँ अलिअलि आउने ठाउँहरू रहेछ। यस्तोमा चाहिँ सकेसम्म नपल्टाइकन बिस्तारै हिँड्नुपर्छ क्या शीतहरूमा चाहिँ। ब्रेक पनि नलाउने, त्यत्तिकै छोडिदिने। ब्रेक हान्यो भने पनि चिप्लिने सम्भावना धेरै हो नि त शीतमा त। अब बरफहरूमा नि हिँड्दाखेरि त्यही ब्रेक लाउनु हुँदैन, त्यत्तिकै छोडिदिने, हल्का छुस्स छोइदिने ट्याक्कै। शीतले पुरै हिलो भएको बाटो है यो चाहिँ। नेपालको भौगोलिक भेगहरू चाहिँ खत्रै छ नि। अब कहाँ घाम मस्त छ, यतै छैन, एउटा डाँडाले छेकिदियो भने सकियो। डाँडै डाँडा काँडै काँडा, अब यहाँ माथि डाँडा गयो भने अर्को डाँडा आउँछ फेरि। मोबिल हाल्न पर्ने थियो बाइकको चेनमा नि। चम्काउँदै हुनुहुँदैछ है दिदीहरू। खड्कुङ्गो बिहे रहेछ क्यारे है यो घरतिर। अब त माघमा त हुन्छ नि त। घुम्ती नै घुम्ती बाटो, हलेसीको बाटो, हामी पनि आयौँ। एउटाले मुख छोपिसक्यो है गाइस यहाँ मेरो चाहिँ। एक्लै बोलेर हिँडेको होइन, उसलाई चाहिँ अब त्यस्तो फिल भएर होला नि त। अब कहिले सुनेको छैन यस्तो बोल्या। बवाल छन् ठाउँ। अझ उज्यालो भएको टाइममा आउनु क्या तपाईँहरू, हिउँ परेको टाइममा। हामी त अहिले यस्तै भयो, चाँडै आयौँ। ट्याक्क घुम्ती त ना कुरा गरौँ। हरन चाहिँ दिनुपर्छ, गाडीहरू रन्केर आउन सक्छन्, त्यहाँ पुग्नुपर्छ त हामी त। यस्तै हो गाइज होइन, रन्किन नि पर्छ बेला बेलामा। बाटो सिधा हुँदा टर्निङ आउँदा त टर्निङमा खासै रन्किने होइन, फेरि उताबाट नि रन्केर आएको हुन्छ नि त होइन। पहाडको यार बवाल रमाइलो ठाउँ यो पनि, हलेसी रोड पनि। सुन सहेली सहेली शीत चाहिँ लास है, आमामामा कक्रक्क पार्ने चिसो नि। हिमालमा हिँड्न सक्छ त मान्छे। कक्रक्क भएर भिडियो नि तल आउला भन्ने डर क्या। अब चिसोले कङ्ग्रङ्ग भएर छातीमाबाट बनाउने हो नि त भिडियो चाहिँ यो चेस स्ट्यान्डबाट। यो चाहिँ शीतले मात्रै यस्तो है, घामै नआउने ठाउँ रहेछ यो पनि। घाम खानालाई चाहिँ अझै अगाडि जानुपर्छ हामी। धुप धुप, किरिसका पापाका गाना सुनेका धुप, किरिसका पापाका गाना सुनेका धुप धुप, क्या खाएगा धुप। लास्ट चिसो छ नि त आमा। So cool cool cool, very cool man. के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। धाराको पानी कान्छी नानी बोकेको कम्बरमा, भुलेको छैनौ त्यो मिठो पानी अझ यो उमेरमा। चिसो चिसो शीत आमामामा, गाउँघरको बल्ल घाममा आयो है। घाम आउँछ त गाउँ आनन्दको भिटामिन खाए जस्तो हुन्छ त पुरै आगोमा। यहाँबाट चाहिँ रोड अलि बबालै रहेछ, तल त डाँडा काँडा खतरा छ नि चारैतिर। सावधान दुर्घटना यस्ता। त्यहाँ सानो रोड छ, गाडीहरू बत्तेर आयो भने त ल्वात्तै मुनि पुग्छ यहाँ त यार। यस्तो टर्निङै टर्निङ छ त। अनि यता आएपछि चाहिँ टर्निङ सकियो चाहिँ त्यो ठाडो चाहिँ टर्निङ बढी रहेछ नि, लगभग 15-16 घुम्ती रहेछ क्यारे यार त्यता चाहिँ।
ठिक छ नि ठाउँ त, यस्तो चिसोमा हिँड्नलाई रहर त जसलाई नै हुन्छ नि गाइस, तर सकिँदैन, आउन पर्यो, आउन पर्यो, काम माया मार्न पर्यो दुई दिनको। छैन नि मान्छे नेपालमा कोही, गाडी त्यति गुड्दैन, पहिला कति गाडी हुन्थ्यो यो ठाउँमा। शनिबार चाहिँ अलिक धेरै हुन्छ यहाँनिर है आउने मान्छेहरू अरू बारभन्दा। अरू बार चाहिँ अब मान्छेहरू विशेष छुट्टी मनाउनलाई शुक्रबार गुड फ्राइडे एन्ड स्याटरडे पूजा गर्न है ट्याक्क आएर जाने गर्छ धेरै चाहिँ। खास महादेवको त सोमबार गर्नुपर्ने हो। उफर चाहिँ गाइस उफर छ, वा रुख त बवाल रहेछ यो, नमासेको रहेछ, दामी रहेछ रोड खन्दा पनि। रोड चाहिँ यस्तै छ है, ट्याक्क हरन बजाउने ट्याक्क हिँड्ने, टर्निङ त कतिवटा काटिन्छ काटिन्छ नि, यिनीहरू त नर्मल टर्निङ भयो, त्यो फनक फनक घुम्ने टर्निङ चाहिँ गाह्रो हो। हामीलाई त अब हिँड्दाखेरि इजी हो टर्निङ होइन, पानी परेको त्यत्तिकै शीत छ नि हौ ठाउँ ठाउँमा त। अब हामी आइपुग्नलाई चाहिँ करिब करिब 15 मिनट जति रह्यो होला है। 15 मिनट पछाडि चाहिँ हामी हलिसे मन्दिर आइपुग्ने छौँ। त्यसको लागि तपाईँहरू गीत सुन्नुहोस् अहिले बाटोमा र मनोरञ्जन लिनुहोस् म सँगसँगै। म पनि आनन्दले चिलमा रमाउँदै हिँड्ने मान्छे हो। सारा नै अहिले त क्यामेरा हो नि त होइन। आहा, यतिमा आइपुग्दा नि कति तातो है, बेसीमा भन्दा अहिले लेकमा तातो छ नि, लेकमा भने धेरै तातो, चाँडै घाम आउने हो, बेसी भने चाहिँ अब त्यस्तै हो। चेकिङ हुँदैछ ट्राफिक, सोधिदिने हो क्या? चेकिङ हुँदैछ भनेर सोधिदिने हो क्या अरे? सुन साइली, अब पूजा गर्नलाई लगभग 1 घन्टा चाहिँ लाग्छ होला हामीलाई। त्यस पछाडि चाहिँ भोकै छौँ हामी, अहिलेसम्म केही खाएको छैन, चिया चाहिँ खाएको हो, चिया खाएर पूजा गर्न हुन्छ होइन। ट्याक्क लागेर भोक भोकै त अब यत्रो लङ बाटो त सकिँदैन दादा। दुध भनेको चढाउने चिज हो, चढाउने चिजको खाँदा केही फरक पर्दैन। आहा, चिसो त यस्तो छ नि त गाउँको बाटो भनेर त गाइस, के किन भन्छ हौ गाइसले, गाइसले के किन भन्थ्यो हौ, के बेच्नु रहेछ। अहिले फर्किँदा सोधौँला गाइस, अहिले स्पेस पनि खाली बनाउनु पर्छ, अब स्टोरेज फुल फुल हुन लागेको छ हाम्रो चाहिँ होइन। अहिले फोटोहरू भिडियोहरू पनि बनाउनु पर्ने छ नि त। बाँसको ढोका ट्याक्क सानो घुम्तीको उसमा, वाउ खतरा सिँढी बनाइदिएर रहेछ नि त त्यहाँ चाहिँ। के ठाउँ रहेछ है त्यो? अस्ति नै त मैले यादै गरेको थिएन यो ठाउँ र आज चाहिँ याद गरिरह होइन। भाले फर्केर आउँदा कुकु कुकु होला। यहाँ माथि चाहिँ बवाल सिँढीहरू जाने ठाउँ रहेछ होइन, मान्छे जाने ठाउँ। यस्तो दामी बनाइदिएर रहेछ नि त सिँढी, कटटटटट जाने ठाउँ यो चाहिँ होइन, खतरा रहेछ ल। लेसी त्यहाँ के रहेछ अहिले फर्केर आउँदाखेरि सोधेर पस्नुपर्छ, नत्र अब बल्ल बल्ल आउने ठाउँ हो, अब नयाँ ठाउँ त देखेर यसो हेरेर जानु पऱ्यो नि होइन। फर्केर आउँदा हामी तपाईँहरूलाई पनि देखाउने छौँ अवश्य। सिँढी सल्लाहघारी पनि आनन्द धेरै रमाइलो दृश्य देखिने ठाउँ हो होइन। अब त धेरै तातो छ गाइज, शीत पनि खासै छैन होला। ओ भान्डाङ भुन्डुङ, भान्डाङ भुन्डुङ गाउँतिर आँखा मिच्दै हिँड्दा हो। उमेरमा भोलि पर्सि यिनीहरू टप हो, फेरि विदेश पाएको अब अहिले भेटिने बच्चा दुई चारजना बुढोपाका मात्रै हो, ठिट्टाहरू त सब विदेश, विदेशको ठिट्टाहरूलाई इन्जोय छ ल। नेपाल हेर है केटा हो, भ्लग चाहिँ देखाइदिने हो। हलिसेको रोड, ओखलढुङ्गा पारी सोलुखुम्बु।
आनन्द बाइक चलाउने राइड गर्नेहरूलाई चाहिँ बाइक राइडमा आउनलाई ठिक छ है हलिसे गाडीमा भन्दा, किनभने टाइम एक्सपेक्ट गर्नलाई धेरै सजिलो नि त। सानो टर्निङहरूमा सुई सुई आनन्दले हिँड्नलाई खासै टेन्सन पनि नहुने। कस्तो बवाल छ त ठाउँ त। ऊ चुवाचे त आमा यत्रो रहेछ, धुस्रे घुरघुरे खाल्टा खुल्टी नै आउँछ। केरा घारी रहेछ, यो चाहिँ केरा घारी होला, मान्छे घाँस खान जाल लगाएर रहेछ त्यहाँ, दामी घाँस रहेछ नि। गाउँघरमा भैँसी पाल्नै पर्यो, गाई पाल्नै पर्यो, सहरे आएर दुध चिया खान खोज्छन्। फेरि यता चाहिँ घामै नआउने ठाउँ रहेछ नि, बाँसघारी नै बाँसघारी रहेछ होइन। यहाँ चाहिँ डाङडाङ डाङडाङ हालिदिन्छु गाइस म, यो खाल्टो खुल्टी भन्दैन होइन, टेन्सनै लाग्दैन मलाई, इजी इजी। यस्तो कच्ची बाटो हामी हिँडी हिँडी पास भइसक्यो मान्छे हो नि त। ढान टाँ अझ बवाल देखिनु पर्ने हो, यो तुवालोले गर्दाखेरि भ्यू नै राम्रो देखेको छैन नि अझै। यो चाहिँ फेरि एकचोटि रिकन्डिसन हानिदिनु पर्ने भएछ नि त रोड, यसलाई चाहिँ फेरि एकचोटि खतरा पिच हान्यो भने चाहिँ अनि बल्ल हलिसे आउनलाई मान्छेहरूलाई धेरै आनन्द हुने चाहिँ। यो चाहिँ चले चल नचले नचल जबरजस्ती घ्यार घ्यार भने जस्तो चलिरहेछ त भनेर छोडिदिए जस्तो हो यो। त्यही भएर ध्यान जाओस्, हलिसेको बाटोलाई प्राथमिक दिनुपर्छ। धेरै पर्यटक यत्रो हो, यत्रो आइसकेको पिचलाई पनि अब भत्काएर छोडेर हुँदैन नि त। फुच्चीहरूलाई कटेपछि चाहिँ सिग्नलले यो पनि पिच गऱ्यो भने त एकदम बवाल हुने ठाउँहरू हो नि त। त्यसैले चाहिँ पुरै पिच गर्दै भए त अहिले हामीलाई क्या आनन्द हुन्थ्यो। बर्खामा त अलिक हिलो हुन्छ नि त यार यिनीहरू त, अहिले त ठिकै हो हिउँदोमा त। जहाँ छन् बुद्धका आँखा छैन गाउँ, पातालो गाउँ रहेछ त नि। कति टाइम लाग्छ अझै हामीलाई भन्दाखेरि अब अघि नि 15 मिनट, अहिले नि 15 मिनट, खालि 15 मिनट त्यहाँनिर भनेर तर आइपुग्न लागे जस्तो छ है। अब चाहिँ लगभग लगभग सुमो आयो है, सुमो। मासु खान पाउँछ है क्या हो, किरा मुखमा छिर्छ त हौ। मन्दिरको भगवान्मा जाने ठाउँमा नि मासु भनेर हुन्छ। अछु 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 धुलो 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 बाटो रे, धुलो बाटो साह्रोमै झारिदिएर आयो अरे ओह्रालो पनि। किसी से तुम प्यार करो, त्यो त होइन होला हौ, मैले उसको धोप्सको इन्सपेक्टर जस्तै देखिदिएर आयो त। समय झ्यास। ल है खोलामा आइपुग्यौँ है हामी। अब यो खोलाबाट माथिसम्म अलिक पिच छैन होला। यहाँ चाहिँ अलिअलि याद आउँछ मलाई घुमेर आएको। यहाँ चाहिँ यस्तो बगल घर बनाएर छोडिदिएको केही छैन खै। बाँस घारी र केरा घारी बढी रहेछ यहाँ। धुलो धुलो बाटो त पिचै भए पनि गाडी एउटा कुद्यो भने त धुलोले मार्छ यहाँ पनि। छैन नि, पुरै बन्द छ नि गाउँ त, जहाँको नि यस्तो यस्तो घरहरू बनाएर पुरै बिजोग छ हौ नेपालमा। पहिला चाहिँ के के नै हुन्छ भनेर मान्छे तात्यो, अहिले मान्छे नभएपछि हुँदैन रहेछ केही भन्ने थाहा भयो होला नि त होइन। ओ जेन्जी दादा छिराइदियो छिराइदियो।
त्यसैले नेपालमा अब जसो तसो बस्नेलाई चाहिँ ठिकै हो। ए लड्ला है बाइक पनि के गर्छ। ओ खेल केटा हो, खेल बल खेल। गाडी एउटा भयो भने त धुलोले मार्छ नि। अब कुदाउनु भने के कुदाउनु, तर शीत भएर चाहिँ अझ धुलो खासै नआउनु रहेछ। शीतमा चिप्ले भने हुन्छ, प्लित भन्थ्यो फेरि त्यस्तै होला जिन्दगी होइन। हाम्रो टोलीहरू त ब्याकअप आएकै छैन त यार, ब्याकअप टोलीहरू पनि छ पछाडि पनि होइन। एम्बुलेन्स रहेछ, एम्बुलेन्स। कोही त छ जसलाई म आफ्नो भन्न सक्छु, खुलेर सबैको सबैभन्दा माथि छ। सरी एम्बुलेन्स, सरी सुमो, हामी ओभरटेक गरेर जान्छौँ अगाडि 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 अगाडि। खाल्टै खाल्टो रहेछ गाइस, खाल्टै खाल्टो रहेछ गाइस, अबुई खाल्टै खाल्टो रहेछ गाइस। तर खाल्टो आयो भनेर झ्याममा ब्रेक चाहिँ कहिले नहान्नु ल गाइसहरू, फेरि उत्ताउनु पर्छ नि त। खाल्टोलाई छलाउने हो, नत्र सकेसम्म सानो खाल्टो छ भने हालिदिने हो, कट्छ स्पिडमा निक्लिन्छ फेरि। झ्याममा अब यसरी ब्रेक हान्दा चाहिँ नसकेपछि लडिन्छ, खाल्टोमा गएर टायर अड्किन्छ। त्यही भएर स्विक्क कटेपछि कट्यो, सेकेन्डमा के भयो भने थाहै हुँदैन, यस्तै हुन्छ। खाल्टो चाहिँ बहुत हेरे है, इधर भी है साला, अभी तो देख के चलना पड़ रहा है मेरे को भी। टर्निङ कितना आ गया, घुम्ती कितना आ गया रे, सीता आ गया रे भोसड़िया, देखो नजरिया, ठंडी ठंडी हवा में देखो रे, देखो सब लोग देखो, मजा देखो, पहाड़ों का नजारा देखो, धूप नहीं निकल रहा है इधर, देखो कितना अच्छा है, पहाड़ों के रास्ते कितना अच्छा है। माइनस ठंडा में चलने में बहुत मजा आ जाता है। What बाटो त राम्रै रहेछ, राम्रै धेरै नै। दुईतिर रुख भएपछि चाहिँ शीत पुरै पर्ने क्या। यसपालि हिउँै परेको छैन, शीत मात्रै। घाममा बस्ने, ओके, इस ठन्डी लाग्छ, एकछिन घाममा बस गाइस। हामी चाहिँ यस्तो नजर घुमेर आएको होइन, अब भनौँ न दामी ठाउँमै घुमेर आएको। भ्लग चाहिँ मैले खत्रै बनाएको छु सबैलाई होइन, हेर्दै गर्नु होला, आउँदैछ युट्युबमा। लाइक सब्सक्राइबर चाहिँ नछोड्नु होला है। यो चाहिँ हामी अब मुनि कोसी छ है, कोसी चाहिँ यस्तो बबल छ कि त्यहाँ फेरि यस्तो नै छ कि गाइस, यहाँतिर चाहिँ फेरि यस्तो छ।